वासुदेवाय। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। उठी बिहानै जुन जप्छ गङ्गा, सब पाप छुटी मन हुन्छ चङ्गा। सम्पूर्णमा छौ तिमी नित्यधाम, हे माई तिम्रो पदमा प्रणामः। वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उद्धार। भावाति भक्ति बुझ्ने हरिका चरणमा गर्छु प्रणाम सहजै मन होस् हजुरमा। गर्छु प्रणाम सहजै मन होस् हजुरमा। वैशाख मासको यो व्रतको नियम अनुसार यो स्नान दान गर्दाखेरि चाहिँ सम्पूर्ण मनुष्यहरूका पापहरू नष्ट हुने गर्दछन् अथवा जनको उद्धार हुने गर्दछ र यो मन चाहिँ भगवान श्रीहरिमा लाग्नेछ र भगवान श्रीहरिको त्यस लोकलाई प्राप्त गर्नेछौँ र यस्ता उच्च स्थानमा विराजमान भगवान श्रीहरि जो हुनुहुन्छ उनका चरणारविन्दमा कोटि कोटि नमन गर्दछु। नमस्कार, राधे राधे। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ धर्मनीति युट्युब च्यानल र यो धर्मनीति युट्युब च्यानलमा म उपस्थित भएको छु पण्डित ताराप्रसाद गुइङ्केल। र हजुरहरूलाई यो वैशाख मासको व्रतकथा, यो महात्म्यका कथाहरू श्रवण गराइरहेको छु प्रत्येक दिन। र हामीले हिजोसम्ममा 8 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र यी 8 अध्यायका कथामा महादेवजीको सतीदेवीको प्रसङ्ग हामीले श्रवण गराएका थियौँ र जस अन्तर्गत कामदेव भस्म भएका थिए। अगाडि आएर प्रश्न गर्न लाग्नुहुन्छ मिथिला नरेशले कि अथ दग्धस्य कामस्य कस्मात् जन्म भवद् विभो, किं दुःखमभवत् तस्मिन् कर्मण सलङ्गनाथ। हे विभो, त्यसरी महादेवजीको क्रोधाग्निले डढेको कामदेवको पुनः कसबाट जन्म भयो? अरू त्यस जन्ममा पूर्वमा कर्मको उल्लङ्घन गरेको हुनाले कुन दुःख पाए? हे ब्रह्मन, मलाई यो सबै कुरा भन्नुहोस्। यो कुरा सुन्ने मलाई धेरै उत्कण्ठा छ। तब श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ कि कुमार जन्म वक्ष्यामि श्रवणात् पापनाशनम यशस्यं पुत्रदं धर्म्यं सर्वरोग विनाशनम। हे राजन, म कुमारको जन्म वर्णन गर्दछु जसको श्रवण गर्नाले मात्र पनि सबै पापहरू नष्ट हुन्छन्, जसको श्रवण गर्नाले यश बढ्दछ, पुत्र प्राप्ति हुन्छ, धर्म बढ्दछ र सबै रोगहरू पनि नष्ट हुन्छन्। भगवान शङ्करद्वारा कामदेव नष्ट भएपछि रति नाम भएकी उनकी पत्नी आफ्नो अगाडि भस्म मात्र शेष रहेको पतिलाई देखेर मोहित भइन् र दुई घडीपछि होसमा आएर अनेक प्रकारले विलाप गर्न लागिन्। यद् विलापाद वनं सर्वं समदुःखमभूत्तदा तच्चित्ताग्नौ स्वकायं च तु त्यक्तकामा च माधवम्। त्यस समयमा उनको विलापले त्यो वन पनि उनी झैँ दुखी भयो। आफ्ना पति कामदेवको चिताग्निमा शरीर त्याग्न चाहने भएकी रतिले वसन्त ऋतुलाई, जो कि रति पनि कामदेवका मित्र थिए, उनलाई तात्कालिक क्रिया गर्नको लागि सम्झिन्। विशाल भुजा भएका ती वसन्त ऋतु पनि वीर पत्नी रति भएका ठाउँमा चिता निर्माण गर्न आइपुगे। अति डराएका उनी वसन्त ऋतु पनि सखी रतिको अवस्थालाई देखेर क्षणभर मूर्छित भए र विविध प्रकारका सान्त्वनाका वाक्यहरूले रतिलाई सम्झाउन लागे। हे भद्रे, म तिम्रो पुत्र हुँ। म हुँदाहुँदै धर्मको निमित्त शरीर छोड्नु उचित हुँदैन। यस्ता प्रकारका विविध कुराहरूले सम्झाइएकी छ पति पनि उनी त्यो घटनाले गर्दा के गर्ने भन्ने विचार शून्य भएकी रतिले बसन्तले विविध प्रकारले सम्झाए पनि शरीर राख्ने मन गरिनन्। उनको त्यो दृढ सङ्कल्पलाई देखेर बसन्तले पनि नदीको तीरमा चिता बनाए। त्यसपछि रतिले पनि गङ्गाजीमा स्नान गरेर चिता प्रवेश सम्बन्धी सबै कार्यहरूलाई सकेर आफ्ना इन्द्रियहरूलाई राम्ररी नियमन गरेर मनलाई आत्मवृत्तिमा स्थिर गरेर जब चितामा प्रवेश गर्न लागिन् तब शरीर नभएको आकाशवाणी भयो, हे पतिपरायण कल्याणी, तिमी अग्निमा प्रवेश नगर। तिम्रो पतिको शङ्करजी र यादव कुलमा अवतार लिने भगवान विष्णु कृष्णबाट क्रमैले दुई जन्म हुनेछ। तीमध्ये पछिल्लो विष्णु सम्बन्धी जन्ममा महाविष्णु श्रीकृष्ण र भीष्मका कन्या रुक्मिणीबाट प्रद्युम्न नामको पुरुष भएर जन्मनेछन्। ब्रह्माजीको श्रापले तिमी चाहिँ सम्बरासुरको घरमा रहनेछौ। त्यहाँ तिम्रा प्रद्युम्न नाम भएका पतिसँग तिम्रो मिलन हुनेछ। यस्तो भनेर अगोचर आकाशवाणी विराम भयो। मर्ने निश्चय गरिसकेकी ती रतिले त्यो आकाशवाणीलाई सुनेर मर्ने विचारलाई त्यागिन्। तब जसका स्वार्थ सिद्धिका लागि शङ्करजीबाट कामदेव मारिए ती देवताहरू फेरि आइपुगे। श्रुत्वा त्वं तुम निवृत्ता भुन् मरणे कृतनिश्चया ततो देवा समाजग्मुः स्वार्थे कामे हते हरात्। गुरु इन्द्र र अग्निलाई अगाडि गरेर आएका ती देवताहरूले पनि स्तुति गर्ने योग्य महान सती रतिलाई कामदेवलाई देख्न सक्ने आश्वासनका साथ निर्धक्क गराए र चिता प्रवेश गर्नबाट रोके। अनङ्गोपि भवेत् साङ्गो मृत एवाक्षिगो भवेत् इति तां विनिवर्त्यासु धर्मचोपदिशे श्री। कामदेवको शरीर नभए पनि छाया रूपी शरीरवाला हुनेछन्, मरे तापनि देखिनेछन्। देवताहरूले यस्तो वरदानले उनको दुःखलाई चाँडै नै हटाए, धर्मको पनि उपदेश गरे। पूर्वकल्पमा यी कामदेव महान सामर्थ्यले युक्त सुन्दर नाम भएका राजा थिए। त्यो समयमा तिमी पनि रज छाया समेत पार्ने भएकी यिनकी पत्नी थियौ। त्यसै कारणले तिम्रो यो दशा भयो। अब अहिले त्यसको प्रायश्चित गर। वैशाख मासमा सधैँ प्रातकाल बिहान मन्दाकिनीमा स्नान गर। हे भामिनी, त्यसपछि मधुसूदन भगवानको पूजा गरेर उनै भगवानको दिव्य कथालाई सुन र अशून्य शयन नामको व्रत पनि गर। हे भद्रे, वैशाख मासमा गरेको यो धर्म र व्रतको प्रभावले गर्दा अवश्य नै तिमीलाई तिम्रा पतिको प्राप्त हुनेछ, यसमा कुनै पनि संशय छैन। रति देवीलाई यस्तो वरदान दिएर देवताहरू जसरी आएका थिए उसै गरी गए। तब कामपत्नी रतिदेवीले पनि अगाध पीडाबाट निवृत्त भएर देवताहरूले भने जस्तै गर्न थालिन्। गङ्गा वगाहनं चक्रे मेष संस्थे दिवाकरे अशून्य शयनं नाम व्रतं चापि महामना। मेष राशिमा सूर्य रहँदा वैशाख मासमा गङ्गा स्नान गरिन् र विशाल मन भएकी ती देवीले अशून्य शयन नाम गरेको व्रत पनि गरिन्। हे महाराज, त्यस पुण्यको प्रभावले गर्दा जगतमा कसैले रोक्न नसकिने पराक्रम भएका कामदेव तत्काल रतिले देख्न सकिने भए। पहिलेको कल्पमा यिनी कामदेव पनि धर्मपरायण राजा थिए, तर वैशाख मासमा गर्न बताएका महान धर्महरूलाई गरेनन्। त्यसैले यी कामदेवले परमात्माका छोरा भएर पनि देहत्याग गर्नु पर्यो। मेष राशिमा सूर्य रहेको वैशाख मासलाई व्यर्थमा बिताउँदा देवताहरूको यस्तो स्थिति हुन्छ भने मनुष्यहरूको स्थितिको त कुरा गरेर नै सकिँदैन। यता त्रिनेत्र भएका शिवजी अन्तर्ध्यान भएपछि हिमालयकी पुत्री पार्वती निराश हुनुभयो। चुपचाप रहेकी यस समयमा के गर्नुपर्दछ भन्ने निश्चित नभएकी पुत्री पार्वतीलाई देखेर हिमालयले चकित हुँदै दुवै हातले समाएर आफ्नो घरतिर लिएर गए। रूपौदार्य गुणान् दृष्ट्वा हरस्यैव महात्मन स एव मे पतिर्भूयात् इति तन्निष्टमानसा। पार्वती देवीले महात्मा महादेवजीको रूप र उदार गुणहरूलाई देखेर उहाँ नै मेरा पति हुनुहोस् भनी उहाँमै चित्त लगाउनुभयो र पिता माता र स्वजनहरूले रोक्दा पनि दृढ निश्चय भएकी ती पार्वतीजी तब तपस्या गर्न गङ्गा तटमा जानुभयो र निराहार भोकै रहेर जटा धारण गरेर विशाल शिवलिङ्गको पूजन गर्न थाल्नुभयो।
पूजा गर्दै दिव्य 1000 वर्ष बितेपछि महादेवले दर्शन दिनुभयो। साँझमा पार्वतीको पर्णकुटी यानि कि घाँस पातले बनेको छाप्रो जसलाई पर्णकुटी भनिन्छ र त्यो पर्णकुटीको अगाडि ब्रह्मचारीको रूपमा आएर विभु महादेवजीले नाना प्रकारको कुराले आफूमा गाडिएको मनको दृढतालाई जानेर महान सामर्थ्यशाली महादेवजीले भन्न लाग्नुभयो, हे भद्रे, आफ्नो इच्छित वर माग, यस्तो भन्नुभयो। तब ती सुन्दरी पार्वतीले, हे रुद्र, हजुर मेरो पति हुनुहोस्, यस्तो तरिकाले भन्न लाग्नुभयो। भगवान शङ्करले पार्वतीले चाहे जस्तै वर दिएर सप्तऋषिहरूलाई सम्झनुभयो। ती सप्तऋषिहरू पनि सम्झने बित्तिकै त्यस समयमा आएर हात जोडेर अगाडि उभिए। ऋषीणां ज्ञापयामास कन्यां प्रष्टुं हिमालयं तथादिष्टा भगवता कन्यार्थं हिमवद्गृहं। भगवान शङ्करले कन्याको बारेमा हिमालयलाई सोध्न ऋषिहरूलाई पठाउनुभयो। त्यसरी भगवान शङ्करबाट आदेश प्राप्त गरेर ऋषिहरू कन्या माग्न हिमालयको घरमा आकाश मार्गबाट दशै दिशालाई प्रकाशित गर्दै पुगे। हिमालयले पनि ती ब्रह्मवेत्ता सप्तऋषिहरूलाई आउँदै गरेको देखेर वरसम्म लिन गए। सबैको विधिवत पूजा गरेर सुखपूर्वक आसनमा बसेका ती ऋषिलाई विनयपूर्वक सोधे, जो हजुरहरू मेरो घरमा आउनुभयो यसले गर्दा म धन्य भएँ, कृतकृत्य भइसकेको छु, यानि कि गर्नुपर्ने सबै कर्महरू गरिसकेको जस्तो भएको छु। म हजुरहरू जस्ता महात्माहरूको आगमनलाई मेरो जन्मको सफलता हो भन्ने ठान्दछु। हजुरहरू जस्ता धर्म, अर्थ, काम र मोक्षरूपी सबै अर्थले पूर्ण हुनुभएका महात्माहरूको लागि हामीहरू जस्ताले गर्नुपर्ने के छ र? वास्तवमा केही पनि छैन। त्यही पनि अहिले मैले हजुरहरूका लागि गर्नुपर्ने कर्तव्य कर्म जो छ त्यो भन्नुहोस्। यसरी हिमालयले भनेपछि ऋषिहरूले हिमवानलाई भन्न लागे, तया ते सदृशं वाक्यम उत्तम गिरिपते दृढम अस्मदागमने हेतुं वक्ष्यामस्ते महोदयम। हे गिरिराज, हजुरले आफ्नो स्वरूपको अनुकूल उचित तथा पक्का कुरो भन्नुभयो। हामीहरूको आगमनमा जो कारण छ त्यो हामी भन्छौँ, जसले गर्दा हजुरको कल्याण हुनेछ। हजुरकी कन्या पार्वतीले पूर्वकालमा दक्ष कन्या सतीको रूपमा जन्म लिएकी थिइन्, जो कि अहिले हजुरको घरमा कुमारी रूपमा छिन्। यिनले दक्षको यज्ञमा शरीर त्यागेकी थिइन्। यिनको पाणी ग्रहण विवाह गर्नमा समर्थ भगवान शम्भुलाई छोडेर त्रिलोकीमा अर्को कोही छैन। अतः कल्याण चाहने हजुरले ती पार्वती देवी भगवान शम्भुलाई नै दिनुहोस्। हजुरले आफ्ना हजारौं पूर्वजन्महरूमा पुण्य गर्नुभएको थियो र अब यस बेला हजुरका भाग्यले गर्दा ती पुण्यहरूको परिपाक भएर फल सामनेमा आएको छ। उनीहरूको यस्तो वचन सुनेर अति प्रसन्न भएका महागिरी हिमालयले फेरि आफ्नो कुरो भन्न थाले। मेरी पुत्री रुखका बोक्रा लगाएर गङ्गा तटमा भोकै निराहार रहेर दुष्कर तपस्या गर्दैछिन्। भगवान शम्भुलाई नै पति चाहनेवाली उनका लागि यही अनुरूप रहेको छ। दत्ता कन्या मया तस्मै त्र्यम्बकाय महात्मने शीघ्रं गत्वा भवन्तस्तु यत्र शम्भोर्महाप्रभोः। मैले ती महात्मा तीन नेत्र भएका शम्भुलाई कन्या दिइसकेँ। जहाँ महाप्रभु शम्भु हुनुहुन्छ हजुरहरू त्यहाँ चाँडै गएर हिमालयले प्रीतिपूर्वक दिएकी कन्यालाई हजुर ग्रहण स्वीकार गर्नुहोस्। यस्तो निवेदन गरेर हजुरहरूले नै समस्त विवाह सम्बन्धी क्रियालाई पनि सम्पन्न गरिदिनुहोस्। हिमालयले यस्तो भनेपछि ती ऋषिहरू उनीसित सल्लाह गरेर भगवान शङ्कर भएका ठाउँमा पुगेर सबै कुरा भगवान शङ्करलाई भनेर विवाहको तयारी भएपछि लक्ष्मी आदि गरिएका सबै देवीहरू र विष्णु आदि गरिएका सम्पूर्ण देवताहरू, छवटै मातृकाहरू साथै मुनिहरू पनि त्यो महान उत्सव हेर्न गए। तब भगवान शङ्करले समस्त देवताहरू, मुनिहरू, अरू मातृकाहरूले अन्वित भएर करोडौँ भूतहरूद्वारा घेरिएर वृषभ यानि कि साँढेमा चढेर फेरि दमाहा, शङ्ख, मादल, काहाली, झ्याम्टा आदि माङ्गलिक बाजाहरू साथै वेदध्वनि र बन्दीजनहरूद्वारा स्तुति गान गरिँदै हिमालयको नगरमा प्रवेश गर्नुभयो। त्यसपछि शुभ मुहूर्तमा, शुभ लग्नमा, शुभ ग्रहले हेरेको बेलामा शैलराज हिमालयले हृदयदेखि नै प्रसन्न भएर खुसी मनले विवाह गरिदिए। हे राजन, त्रिलोकीका प्राणीहरूका लागि त्यो बेला सबैभन्दा ठुलो उत्सव थियो। जगतको कल्याण गर्ने भएका भगवान शङ्करले विवाह महोत्सव सकिएपछि लोकधर्मको पालन गर्दै तदनुसार स्वतन्त्रतापूर्वक देवी पार्वतीका साथ विहार गर्न थाल्नुभयो। देवराज इन्द्रको समान लाग्ने भएको रिद्धि आदि सबै ऐश्वर्यले परिपूर्ण हिमालयको घरमा विहार गरेर सबैको कल्याण गर्ने भएका भगवान शङ्करले रात्रिको समयमा नन्दिनी नदीको तीर यानि कि तट र वनहरूमा जहाँ उन्मत्त भ्रमराहरूको गुन्जन, चराचुरुङ्गीहरूको ध्वनि र मयूर आदिको सुन्दर कलरवले गर्दा शोभा बढिरहेको त्यस स्थानमा व्यापक सर्वसमर्थ भगवान शङ्करले दिव्य 1000 वर्ष देवताहरूको 1000 वर्ष पर्यन्त स्वच्छन्दतापूर्वक रमण विहार गर्नुभयो। हे श्रेष्ठ राजन, त्यस समयमा पुरुषको अति संसर्ग हुँदा नारीहरूको गर्भमाथिको गर्भ झर्नेछ भन्ने स्त्रीहरूलाई इन्द्रको श्राप हुनाले गर्दा गर्भ रहने वरदान नभएकोले गर्दाखेरि प्रतिदिन विहार गर्नाले भगवान शङ्करबाट भवानीको गर्भ रहेन। प्रत्यहं रमणाद्देव्यां नाभूत गर्भो हरादत देवानाम अभवच्चिन्ता पुत्रलाभाद् वराद् विभोः। यस कारणले गर्दा महादेवबाट पुत्र प्राप्ति नभएकाले तारकासुरले पाएको वरदानदेखि देवताहरूलाई चिन्ता भयो। तब समस्त देवताहरू भेला भएर राम्ररी आपसमा सल्लाह गरेर यस्तो कुरा भन्न थाले। आफ्नै प्रकाशले प्रकाशित सर्वसमर्थ शङ्करजी सदैव देवी पार्वतीका साथ रतिमा आसक्त भएर महान कामुक जस्तो हुनुभयो। यसरी नित्य गर्भस्राव भयो भने हाम्रो कार्य सिद्ध हुने छैन। अत हामीले यस्तो कार्य गर्नुपर्दछ जसले बारम्बार रति नहोस्। परस्पर यस्तो बातचित्त गरेर केही क्षण यसको समुचित उपाय खोजेर यो काम सफल पार्न अग्नि उपयुक्त छन् भन्ने ठानेर अग्निलाई अगाडि गरेर सम्मानपूर्वक भने, हे अग्निदेव, मुखं त्वम् अग्निदेवानां त्वं बन्धुर्गतिरेव च इदानीम् अपि गच्छ त्वं रमते यत्र वै हरः। तपाई नै देवताहरूका मुख हुनुहुन्छ, तपाई नै बन्धु र गति पनि हुनुहुन्छ। त्यसैले तपाई हामी सबैका लागि अहिले नै जहाँ देवी पार्वतीका साथमा महादेव भ्रमण गर्दै हुनुहुन्छ त्यस स्थानमा जानुहोस् र रत्यन्ते दर्शयात्मानं सम्भवेन्न रतिर्यथा त्वं दृष्ट्वा व्रीडिता देवी ततश्चापसरे ध्रुवम। रति क्रीडाको अन्त्यमा तपाईले आफूलाई देखाउनुहोस्, जसरी भए पनि तुरुन्तै फेरि रतिक्रिया हुन नपाओस्। अवश्य नै तपाईलाई देखेर लजाएकी देवी त्यहाँबाट हट्नुहोस्। जब रति भइसकेपछि शिष्य भएर कामदेवको अन्त सम्बन्धी महादेवजीसँग तत्त्व विषयक प्रश्न गर्नुहोस्। तत्त्व चर्चाको बहानाले महाप्रभु शङ्करजीको धेरै समय बिताउनुहोस्। धेरै समय बितेपछि देवी पार्वतीले कुमारलाई जन्म दिनुहुनेछ। देवताहरूद्वारा यसरी प्रार्थना गरिएका अग्निले हुन्छ यानि कि ओम यस्तो भनेर भगवान रुद्र भएतिर हिँडे। रतिकालको बिचैमा वीर्यस्खलन हुनुभन्दा पहिले नै अग्निदेव उहाँ पुगे। वस्त्ररहित देवीले उनलाई देखेर लजाएर खिन्न मन हुँदै त्यहाँबाट जानुभयो। त्यसपछि अत्यन्त क्रोधित हुनुभएका शिवले तुरुन्तै रति त्यागेर अग्निलाई भन्नुभयो, हे दुर्मति, यो अस्खलित वीर्यलाई तिमी ग्रहण गर। रतिं विहाय त्वरया ततो रुद्रोति कोपित वह्निं प्राह गृहाणेदम् अभिसृष्टं तु दुर्मदेहे। हे पापरूप, तिमीले मेरो रतिमा विघ्न गर्यौ, त्यसैले म मेरो सहन यानि कि धारण गर्न नसकिने वीर्यलाई हे हव्यवाहन, हवि तत्तत् देवतालाई पुर्याउने भएका तिम्रो मुखमा हालिदिन्छु। तात्पर्य अर्थ यो छ कि यहाँ हव्यवाहन सम्बोधन गरेर रिसाएका शिवजीले भन्नुभयो कि जुन जुन देवताबाट प्रेरित भएर आएका हौ, यो धारण गर्न नसकिने मेरो वीर्य लिएर ती ती देवता भएका ठाउँमा जाऊ भनेर यस्ता तरिकाले भन्न लाग्नुभयो। यस्तो वचन सुनेर भगवान शङ्करले हव्यवाहन अग्निको मुखमा आफ्नो वीर्य हालिदिनुभयो। अग्निदेवले यो उग्र वीर्यलाई पेटमा धारण गर्ने बित्तिकै भती पोल्न लाग्यो। चिन्ता गर्दै यज्ञ पुरुष अग्निदेव देवताहरूको निवास स्थान स्वर्ग गए। अति कठिनताले कुनै प्रकारले प्राण धारण गरेर सारा वृत्तान्त देवताहरूलाई निवेदन गरे। देवताहरू अग्निको कुरा सुनेर हर्ष र शोकमा परे। वीर्य रह्यो भनेर हर्षित भए, तर प्रसव कसरी हुने भनेर दुखी भए। बलपूर्वक कोचिएको भगवान शङ्करको वीर्य अग्निको पेटमा बढ्न थाल्यो। त्यसै गरी सोच्दा सोच्दै 10 महिना बितेर गयो। नापश्यत् प्रसवोपायं बहुदुःख परायण देवान्वै शरणं प्राप गर्भमोचन हेतवे। अग्निदेवले प्रसवको कुनै उपाय नदेखेर अति दुखी हुँदै गर्भ त्याग्नको लागि देवताहरूको शरणमा गए। ती देवताहरू अग्निलाई साथमा लिएर महान यश भएकी गङ्गाजी भएको ठाउँमा पुगे र गङ्गा स्तोत्रको स्तुतिद्वारा गङ्गाजीको हात जोडेर प्रार्थना गर्न लागे। त्वं माता सर्वदेवानां त्वमेव जगतां गति देवतार्थं तु त्वं भद्रे धात्स्व तेजस्तु साम्भवम्। हे गङ्गे, हजुर नै सबै देवताहरूकी माता हुनुहुन्छ, हजुर नै संसारकी गति हुनुहुन्छ। अतः हे कल्याणी, देवताहरूको कल्याणको लागि भगवान शङ्करको तेजलाई हजुरले धारण गर्नुहोस्। त्यो तेज अग्निको गर्भमा बढिरहेको छ, तर यिनमा स्त्रीत्व नहुनाले यस गर्भको प्रसव छुन सक्दैन। त्यसैले अग्निको र हामीहरूको पनि उद्धार गर्नुहोस्, हामीमाथि हजुरले दया गर्नुहोस्। यस्तो प्रकारले देवताहरूद्वारा प्रार्थना गरिएकी देवीले तिमीहरूले भने जस्तै होस् यस्तो वाक्य भन्न लाग्नुभयो। देवताहरूले अग्निदेवलाई गर्भ विमोचन यानि कि गर्भत्याग गर्ने मन्त्र बताए। त्यस मन्त्रको प्रभावले अग्निदेवले गर्भलाई निकाले र गङ्गाजीमा फ्यालिदिए। त्यो भगवान शम्भुको जगतका लागि दुस्सह तेज गङ्गाजीमा भासित हुन लाग्यो। गङ्गाजीले पनि केही महिनासम्म त्यो दुस्सह वीर्यलाई धारण गर्नुभयो। त्यसपछि सहन गर्न नसकेर त्यस वीर्यको प्रभावले प्रष्ट देखिने गरी रक्तहीन शरीरवाली या दुबली हुनुभयो। समस्त जगतलाई एकमात्र पवित्र गर्ने भएकी गङ्गाजीले बहुत दुःखले व्याकुल भएर आफ्नो पतिव्रता धर्मको प्रभावले उदरस्थ गर्भलाई बाहिर निकाल्नुभयो। त्यसको तापले चारैतिरबाट तप्न थाल्नुभयो र त्यसलाई सरकाण्ड यानि कि काँसघारीमा फ्याँकिदिनुभयो। त्यो भ्रूण काँसको धारले काटिएर 6 भागमा विभक्त भयो। त्यसबेला ब्रह्माजीद्वारा प्रेरित भएका षट्कृतिकाहरू त्यहाँ आएर काँसघारीमा 6 भागमा छिन्न भिन्न भएको शम्भुको त्यो तेज भ्रूणलाई जोडेर ब्रह्माजीको आज्ञाअनुसार कृत्तिका विधिले कृत्तिकाहरूले चाँडै नै 6 मुख शिर भएको प्रष्ट देखिने एउटा शरीर भएको पुरुष बनाउन लागे। तद्देहं पुरुषाकारं षण्मुखं सरकाण्डगं अरक्षमाणमेवासीत् छरकाण्डेषु वै चिरम। काँसघारीमा रहेको 6 मुख भएको पुरुषको आकार भएको त्यो देह शरीर धेरै समयसम्म रक्षक रहित भएर काँसघारीमा नै थियो। कुनै समयमा वृषभ यानि कि नन्दीमाथि चढेका श्री शैलमा जाने मन गरेका पार्वती र परमेश्वर भगवान शङ्कर त्यसै स्थानबाट जानुभयो। एकाएक त्यस स्थानमा आइपुगेपछि पार्वती देवीको स्तनबाट दुध चुइन थाल्यो र आश्चर्यचकित भएर के कारणले मेरा दुवै स्तनबाट दुध चुइन थाल्यो भनेर महादेवसँग पार्वतीले सोध्नुभयो। हे विश्वात्मन, विश्वका आत्मरूप हुने, त्यसैले सबै कुरा थाहा पाउने हजुर यस्तो खालको हुनुहुन्छ, तसर्थ मेरो स्तनबाट दुध चुइनुको कारण भन्नुहोस् भनी यसरी सोधिएका शिवजीले भन्न लाग्नुभयो। हे देवी, म भन्दछु सुन, तिम्रा छोरा तल छन्। त्वयि वीर्यमनुसृष्टं प्रागेवागाध हविर्वह तं दृष्ट्वा व्रीडिता त्वं वै प्रविष्टा स्थलान्तरम्। पहिले रतिकालमा तिमीमा वीर्य खस्नु अघि नै त्यस स्थानमा हवि वहन गर्ने भएका अग्निदेव आइपुगे। अरू तिमी पनि उनलाई देखेर लज्जित हुँदै अर्कै स्थानमा गएकी थियौ। त्यस समयमा मैले क्रोधले गर्दा आफ्नो उग्र वीर्यलाई अग्निको मुखमा हालिदिएँ। उनले देवताहरूको कृपाले गङ्गाजीमा फ्याँकिदिए। गङ्गाजीले पनि जलन सहन गर्न नसकेर काँसघारीमा फ्याँकिदिइन्। त्यहाँ त्यो काँसले काटिएर 6 खण्डमा भएको भ्रूणलाई मातृकाहरूले एक रूप बनाए र सुदृढ गरे अनि बल्ल उसले पुरुषको आकृतिलाई प्राप्त गर्यो। त्यसैलाई देखेर त्यो भएको ठाउँमा हामी आइपुगेका छौँ र सोही कारणले तिम्रा दुवै स्तनबाट दुध झर्न थाल्यो। विष्णुको समान पराक्रम भएको यो अति बलवान पुत्रलाई तिमीले लगेर पाल। हे भामिनी, निश्चय नै यो तिम्रो औरस पुत्र हो, त्यसैले तिमी यसलाई चाँडै ग्रहण गर। यसले मेरो अनि तिम्रो धेरै प्रसिद्धि हुनेछ। भगवान शम्भुले यसरी आज्ञा गरेपछि ती पार्वतीजीले त्यो बालकलाई तत्काल उठाएर काखमा राखेर आफ्ना दुवै स्तनपान गराउनुभयो। महादेवद्वारा दैवद्वारा मोहित भएकी ती देवी पार्वती पुत्र स्नेह यानि कि मायाले युक्त हुन लाग्नुभयो। त्यसपछि शङ्करकी पत्नी पार्वती समर्थ शङ्करको साथमा कैलाश जानुभयो।
पुत्रं लालयति देवी सन्तोषं परमं ययौ। एवं कुमार जननं वर्णितं ते मयाद्भुतम्। पुत्रको लालन पालन गर्नाले देवीले परम सन्तोषलाई प्राप्त गर्नुभयो। यस्तो प्रकारले मैले आश्चर्य लाग्दो कुमार जन्मको प्रसङ्ग तिमीलाई भने। जो यो कल्याणकारी कुमार जन्मको प्रसङ्गलाई प्रतिदिन सुन्दछ त्यसको पुत्र पौत्रादिको वृद्धि हुनेछ, यसमा कुनै पनि संशय छैन। भगवान शङ्करको अप्रिय गर्नाले कामदेवको जन्ममा महान दुःख भयो। रति देवीले प्रेमपूर्वक सुनेको गरेको वैशाख मासको धर्म पनि उपमा रहित भयो। त्यसैले वैशाख मासमा गरेको धर्म नै सबै पाप समूहलाई नष्ट गर्नेवाला छ, विधवा हुन नदिनेवाला, पुण्य दिनेवाला तथा सबै प्रकारको सम्पत्तिलाई दिनेवाला छ। जसको प्रभावले अङ्ग नभएका कामदेवले पनि अङ्गलाई प्राप्त गरे। जसको वैशाख मासमा स्नान नगरी दान नगरिकन बित्यो, सबै धर्म गरेको भए तापनि उसलाई दुःख भइरहन्छ भनेर भनिएको छ। जसले अरू सबै धर्महरूलाई गरिया छैन तर वैशाख मासको एकमात्र धर्मलाई गरिया छ। सर्वधर्म कृतो वापि भवेत् दुःख परम्परा सर्वधर्मोज्झितो येन यद्येको यमनुष्ठितः। एकचोटि मात्र उसले वैशाख मासको व्रत गरेको छ भने पनि त्यो यमराजका दूतहरूलाई तिरस्कार गरेर परम पदमा भगवानको वैकुण्ठ धाममा जाने गर्दछ। र अगाडि आएर राजा मैथिलले प्रश्न गर्न लाग्नुहुन्छ कि जो कामकी पत्नी रति देवीले देवताहरूद्वारा उपदिष्ट अशून्य शयन नामको व्रत गरिन् त्यसको विधान के हो, यो व्रतको विधि विधानको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि यहाँबाट दशौं अध्याय प्रारम्भ हुन्छ। र हामी दशौं अध्यायमा गएर यो व्रतको विधान के रहेछ र कस्ता तरिकाले गर्नुपर्ने रहेछ, यो व्रत यो उपवास कसरी बस्नुपर्ने रहेछ, यी कथा प्रसङ्गहरू हामी भोलि पुनः श्रवण गर्नेछौँ भन्दै आज हामीले यो 9 अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्यौँ र यो 9 अध्यायका कथा प्रसङ्गलाई यहीँ विश्राम दिँदै आजको यस पावन चरित्र, यो पावन कथाबाट म बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।